नमस्कार, हिट हेटौँडा अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। यहाँहरूले जुन दृश्य देखिरहनु भएको छ यो दृश्य रहेको छ मकवानपुर जिल्लामा रहेको एउटा ऐतिहासिक धरोहर मकवानपुर गढीको यो दक्षिणपट्टिको भाग हो यो। र यो भाग तपाईले देखिरहनु भएको छ। यहाँ पहिरोको जोखिम बढ्दो छ र यो पहिरोको जोखिमले मकवानपुर गढीलाई असर गरिरहेको छ र मकवानपुर गढी जोखिम रूपमा बसिरहेको अवस्था छ र मकवानपुर गढी अब यस्तै रहिरहने हो र यो संरक्षण नगर्ने हो, यो पहिरोलाई बाँध नबाँध्ने हो अथवा यो पहिरोलाई यसको संरक्षणतिर नलाग्ने हो भने मकवानपुर गढी लडेर भग्नावशेष हुन सक्ने अवस्था छ। र देशकै एक नमुना ऐतिहासिक मकवानपुर गढीको यो दक्षिणपट्टिको भाग तपाईहरूलाई हामी देखाइरहेका छौँ र यो भाग लगभग 2 वर्षदेखि यस्तो अवस्थामा हामीले देखिरहेका छौँ र यहाँ स्थानीय निकाय र सङ्घीय सरकार कसैले पनि यहाँ चासो राखेको अवस्था छैन। 2 वर्षदेखि यो पहिरोले गढीको जुन यो दक्षिणपट्टिको भागलाई खोतल्दै खोतल्दै धेरै नोक्सान गरिसकेको अवस्थामा गढी पुगिसकेको छ। र यो माथिको भाग तपाईँले जुन देखिरहनु भएको छ यो भागबाट 100 मिटर मा गढी अवस्थित रहेको छ र मलाई लाग्छ अब यही अवस्था रहिरहने हो र यसलाई रोकथाम नगर्ने हो भने यो बर्खामा, आगामी बर्खामा यसले ठुलो नोक्सान गर्न सक्ने अवस्था हामीले देखिरहेका छौँ। र मकवानपुर गढी भनेपछि एउटा ऐतिहासिक गढी हो र नेपाल सरकारले 2020लाई जुन भ्रमण वर्ष मनाइरहेको सन्दर्भमा यहाँ विभिन्न देशका राजदूतहरू पनि आउने क्रम पनि रहेको छ। गत वर्ष सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको पनि यहाँ सहभागिता भएको थियो र उहाँ आएर जानुभयो, तर यो गढीको यो पहिरोको जोखिम अहिलेसम्म हट्न सकेको छैन। यहाँ यही बाटो कान्ति लोकपथ भएर धेरै नेतागणहरू हिँड्ने गर्नुहुन्छ, धेरै स्थानीय तहका तबकाका व्यक्तित्वहरू हिँड्नुहुन्छ, तर यो गढीको संरक्षणमा कोही पनि लागेको हामीले देखिरहेका छैनौँ। र यदि यो पहिरो, जोखिमपूर्ण पहिरोलाई हामीले समयमै यसलाई संरक्षण गर्न नसक्ने हो भने ऐतिहासिक रूपमा बनेको यो मकवानपुर गढी यही पहिरोको शिकार बन्न सक्ने हामीले देखिरहेका छौँ। र मकवानपुर गढीको इतिहास, पाल्पाका राजा मुकुन्द सेनले आफ्ना 4 छोरालाई राज्य बाँडेका थिए। मकवानपुर चाहिँ कान्छा छोरा लुहाङ सेनको भागमा परेको थियो। आफ्नो राज्यलाई सुरक्षित गराउन उनै लुहाङले सम्वत 1622मा मकवानपुरमा गढी बनाएको भन्ने भनाइ पनि रहेको छ। नुवाकोटमा विजय प्राप्त गरेपछि पृथ्वीनारायण शाहले सम्वत 1819मा मकवानपुरलाई पनि आफ्नो राज्यमा गाभ्न सफल भएको किंवदन्ती छ। त्यसबेला मकवानपुरमा दिगबन्धन सेनले राजा गरिरहेका थिए। युद्ध हारेको झोकमा पृथ्वीनारायण शाहसँग बदला लिन राजा दिगबन्धन सेन आफ्नो मन्त्री कनक सिंह बानियालाई लिएर बङ्गालका नवाब मीर कसिम अलीसँग सहयोग माग्न पुगेका थिए। नवाब अलीको सहयोगमा 2000 लडाकु र 1000 बन्दोबस्तसहित 3000 फौज लिएर गोर्खा नियन्त्रणमा लिएको मकवानपुर गढीमा 1819मा आक्रमण भएको थियो। गढी उक्लने क्रममा शिखर कटेरीमा रातभर लडाईँ भएपछि नवाब फौज पराजित भएको भनाई इतिहास रहेको छ। मकवानपुर गढी हेटौँडाबाट 17 किलोमिटर उत्तर पूर्वमा पर्छ। नेपाल एकीकरणको इतिहासमा जोडिएको मकवानपुर गढी अहिले पनि संरक्षण सम्वर्धन कुरेर बसिरहेको अवस्था छ। सेन इतिहासको महत्त्वपूर्ण कालखण्डलाई आफ्नो गर्वमा राखेर बसेको मूल गढी र सानो गढी नेपालमा भएका गढीमध्ये सम्भवतः सबैभन्दा ठूलो गढी हो। गढी सुरक्षाका लागि वरिपरि 25 फिट अग्लो र 7 फिट चौडाइ भएका पर्खाल पनि लगाइएको छ। गढीभित्र 10 फिट गहिरो खाडल बनाइएको छ। गढीभित्र भगवान श्रीकृष्णको वंशगोपाल मन्दिर पनि छ भने अर्को सानो शिव मन्दिर पनि रहेको छ। दरबारको बाँकी ठडिएको पर्खाल पनि जीर्ण कार्य छ।
मकवानपुर गढी संरक्षणको निमित्त अहिले केन्द्रीय सङ्घीय सरकारबाट पनि महत्त्वपूर्ण बजेट पुरातत्व मार्फत हालेर हामी बहुवर्षीय आयोजना बनाएर गढीको दरबारको जीर्णोद्धार गरेर अगाडि बढिरहेका छौँ। पर्यटन मार्फत, प्रदेश सरकार मार्फत, गाउँपालिकाले बाहिरी क्षेत्रको विकासको निमित्त पनि बजेट विन्यास गरेर अगाडि बढिरहेका छौँ। अब जस्तो एकीकरण विजय पार्क भयो, ढुङ्गे गढी भयो, यही सानो गढीलाई पनि एकीकृत सर्किटको रूपमा विकास गर्ने गरी अगाडि बढिरहेका छौँ। जहाँ कि गढीको जुन दक्षिण भागपट्टि जुन ठुलो पहिरो गएको छ, कान्ति लोकपथ निर्माण गर्दाको अवस्थामा गएको पहिरो, त्यसले अलिकति गढी तान्ने खतरा बढेर गएको छ। यसको निमित्त हामीले लिखित रूपमा कान्ति लोकपथ आयोजनालाई भनिराखेका छौँ। पर्यटन चाहिँ के भन्छ माथि विभागमा पनि कुराकानी गरेका छौँ र उनीहरूले बहुवर्षीय आयोजना बनाएर हामी यो संरक्षणमा अगाडि जान्छौँ भनेर डिपिआर बनाएर अगाडि बढिसकेका छौँ। यसै वर्षदेखि हामी टेन्डर लगाउँछौँ भनेर भन्नुभएको छ। अब म ताकेता गरेका गरेछौँ हामी। अब यो थोरै दिनभित्र पनि हामी फेरि सम्पर्कमा पुग्छौँ। त्यो संरक्षण नगरिकन हुँदैन, यसको निमित्त हामीले लागिरहेका छौँ। होइन, हामीले अहिले अब जस्तो भ्रमण वर्ष 2020लाई लक्षित गरेर अब प्रदेश सरकारले यो गाउँपालिकामा 3वटा स्पोर्टमध्ये यो महत्त्वपूर्ण स्पोर्टकै रूपमा रहेको छ। सङ्घीय सरकारले पनि 100वटा गन्तव्यमा, पर्यटकीय गन्तव्यमा यसलाई सूचीकृत पनि गरेको छ। अब हामीले भित्रको हामी आफैले गर्न सक्दैनौँ, पुरातत्व मार्फत नै हामीले ती अभियानहरू अगाडि बढाउने हौँ। अघि नै मैले भने बहुवर्षीय आयोजना बनाएर अहिले पुरातत्व विभाग अगाडि बढिराखेको छ हाम्रै पहलमा, सङ्घीय सरकारकै पहलमा, प्रदेश सरकारकै पहलमा अगाडि बढिराखेको छ। र बाहिरी पाटोको क्षेत्रमा चाहिँ गोलघर सूचना घर निर्माण गर्ने कुरा अहिले यहाँहरूले हेर्नुभयो, चाहिँ ऐतिहासिक एकदन्ते सेतो हात्तीको चाहिँ स्मारक निर्माण गर्ने कुरा भयो र अरू चाहिँ संरचनाहरू हामी क्रमशः निर्माण गर्दै अगाडि बढेका छौँ। र मैले अघि नै भने 3वटा एकीकरण विजय पार्क, सानो गढी, ठुलो माथि ढुङ्गे गढी र ठुलो गढी र जुङ्गे दरबारलाई एकीकृत गढी सर्किटको रूपमा विकास गर्ने गरी अगाडि बढ्दैछौँ। हामी आकर्षक गन्तव्यको रूपमा यसलाई विकास गर्छौँ। 15 देशका राजदूतहरू अब विशेष गरी भोलि यहाँ डिनर प्रोग्राम आयोजना हुँदैछ, प्रदेश सरकारले त्यो आयोजना गर्दैछ। उहाँहरू भोलि आइसकेपछि मकवानपुर गढी गाउँपालिकाका जनप्रतिनिधिहरूले हामीले गेटमा उहाँहरूलाई स्वागत गर्छौँ हार्दिकताका साथ। र ऐतिहासिक मकवानपुर गढीको भिजिट गर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, त्यो सबै चाहिँ उहाँले अध्ययन गर्नुहुन्छ। त्यो अध्ययन गरिसकेपछि यहाँ डिनरको प्रोग्राम हुन्छ। डिनर चाहिँ भइसकेपछि उहाँहरूलाई हामीले हार्दिकताका साथ बिदाई गर्छौँ। मायाको चिनो टोकन अफ लभ हामी वितरण गर्छौँ उहाँहरूलाई। र कम्तीमा पनि मकवानपुर गढी को ऐतिहासिक मकवानपुर गढीको बारेमा उहाँहरूलाई जानकारी गराउने, अवगत गराउने नै हो मुख्य गरी, अरू केही होइन। हामी जुन पर्यटन वर्ष 2020मा हामीले मनाइराखेका छौँ, अब 15 देशका राजदूतहरूको ध्यान मकवानपुर ऐतिहासिक मकवानपुर गढीमा, मकवानपुर जिल्लामा यहाँ चाहिँ तानिने, उहाँहरू आउने भनेको निश्चय नै उहाँहरू जुन जुन देशको हुनुहुन्छ त्यहाँका पर्यटकहरूको ध्यान यहाँ आइपुग्ने हो, त्यो प्रचार हुने हो। त्यसो भएको हुनाले यसले धेरै सफल बनाउँछ भन्ने अर्थमा हामीले बुझेका छौँ।
मकवानपुर गढी दरबार ऐतिहासिक जुन पुरातत्व हिसाबले चाहिँ नि किल्ला छ, त्यो किल्लालाई चाहिँ नि अब कान्ति लोकपथ निर्माण गर्ने क्रममा र बर्सातको उसले गर्दाखेरि बर्सातको कारणले अहिले पहिरो गएको छ र जोखिम अवस्थामा छ। र यसको लागि चाहिँ हामीले कान्ति लोकपथ सडक आयोजनासँग हामीले धेरै पटक पटक समन्वय र सम्पर्क गऱ्यौँ र यसको चाहिँ नि संरक्षणको लागि के के पहल भइरहेछ भन्ने कुराहरूमा हामीले पहल गऱ्यौँ। र यो सन्दर्भमा कान्ति लोकपथले पनि एउटा चाहिँ नि धेरै अगाडिदेखि पहल कदम चालिरहेको थियो र चारचोटि विज्ञ टोलीहरू आयो र उक्त क्षेत्रको चाहिँ नि अनुसन्धान गरे, हेरे र निरीक्षण गरे, अनुगमन गरे र डिपिआरहरू पनि निर्माण गरे। बनाउनको लागि धेरै कष्टहरू पनि आएको भन्ने सुनेको थियो। तर पछि विज्ञहरूले चाहिँ यो चाहिँ अति जोखिम र यो चाहिँ क्रिटिकल रहेको र यो निर्माण गर्नलाई पनि अलिकति कठिनाइ र यो बनाउँदाखेरि चलाउँदाखेरि अझ चाहिँ नि बढी अरू पहिरो थपहरू आउन सक्ने आशंका उहाँहरूले व्यक्त गर्नुभएको छ। र त्यस कारणले यसलाई अब त्यो पहिरोमा चलाउनुभन्दा सडकको चाहिँ नि दक्षिण भागपट्टिमा चाहिँ अर्को चाहिँ नि वाल अथवा चाहिँ नि त्यसलाई के एक किसिमको एउटा सपोर्ट छुट्टै बनाएर ब्रिज जस्तो स्टाइलको बनाएर त्यसलाई दक्षिणपट्टिको भागलाई बढाएर सडकलाई चाहिँ विस्तार गर्न सकिने भन्ने कुरो कान्ति लोकपथको इन्जिनियर दिपेश सरले बताउनु भएको छ। र त्यही अनुसार हामीलाई लाग्छ अब कान्ति लोकपथको पहल पनि रहन्छ र हामी पनि एउटा चाहिँ त्यसलाई तुरुन्तै चाहिँ हुनुपर्छ, यसै वर्ष चाहिँ त्यो दक्षिणपट्टिको भागको सडक बन्नुपर्छ भनेर हामी प्रयास गरिरहेछौँ, हामीले जोरदार माग राखिरहेछौँ।
अहिले आएर चाहिँ स्थानीय पनि अलिकति जागरुक भएको छ हैन। स्थानीयले पनि यसलाई चाहिँ सरसफाइ गर्ने, यसको संरक्षण गर्ने कुरामा अहिले चाहिँ चासो लिएर महिला समूहहरू भयो, यहाँको स्थानीय चाहिँ तपाईँको युवाहरू भयो, अनि तपाईँको यहाँको चाहिँ समाजसेवी वर्ग पनि लागि परेको छ अहिले चाहिँ। अब पहिला चाहिँ त्यो खालको प्रावधान भएन। जति अगाडि यसलाई संरक्षण गरेर जति विकासको तीव्र गति बढाउनु पर्थ्यो त्यसमा चाहिँ यहाँको स्थानीयको कम चासोको कारण पहिला अलिकति जति विकास हुनुपर्थ्यो त्यति भएन। अब अहिले चाहिँ यहाँको स्थानीय सरकारवाला सबै र जनप्रतिनिधि पनि अहिलेको भएको सन्दर्भमा जनप्रतिनिधिको पहल, अहिले राज्यको पनि एउटा नजर भएको कारणले गर्दा अहिले यसको चाहिँ विकास सबैको आँखा यहीँ परेकोले अलि तीव्र रूपमा संरक्षण अगाडि बढ्दैछ।
यो त जोखिममा धेरै परेको छ।
भूकम्पले छेद विच्छेद बनाएपछि तपाईँको यो बर्सातमा असाढमा चाहिँ ठुलो बर्सात भएको बेला यो जति भूकम्पले छेद विच्छेद गर्यो त्यसमा पानी पसेर यसलाई ठुलो पहिरो दक्षिणतिर, गढीको दक्षिणतिर ठुलो पहिरो गयो, ठुलो गढीकै दक्षिणतिर। त्यो पहिरोले गर्दा गढीलाई अहिले चाहिँ तपाईँको अब आउने बर्सातमा के गरी त्यस्तै ठुलो बर्सात भयो भने गढीले नै तान्ने सम्भावना हामीले देखेको छ। अब यसमा कान्ति लोकपतले पनि आफ्नो हिसाबले पहल गरिरहेछ भन्ने कुरो सुनेको छु र हाम्रो यहाँको स्थानीय जनप्रतिनिधि र स्थानीय यहाँ सरकारवाला सबैले पनि यसको लागि आफ्नो तर्फबाट पहल गरिदिने चाहिँ भइरहेको छ।
मकवानपुर गढी भोलिको सन्ततिका लागि नेपालको इतिहास र संस्कृति पढ्ने मात्र होइन, हेरेर इतिहासमा गौरवबोध गर्न सक्ने थलो समेत हो। यो इतिहासको संरक्षण सम्वर्धन गर्न र सरोकार राख्नमा निकै ढिला भइसकेको छ र स्थानीय तह तब्काका व्यक्तित्वहरूले समयमै यो गढी संरक्षणमा लाग्नुपर्ने जरुरी देखिन्छ र गढी संरक्षणमा लागेको पनि स्थानीय निकाय देखिन्छ, तर माथि जुन पुरानो इतिहास छ त्यो इतिहासलाई संरक्षण मात्र गर्ने तिर अहिले स्थानीय तह तब्काहरू लागिरहेको अवस्था छ। तर यो दक्षिणपट्टिको भागबाट जुन पहिरोले बगाइरहेको छ, यो पहिरोले बगाइरहेको भागले वर्षेनी आउने यो पानीले, बर्खाको पानीले यसलाई खोतल्दै खोतल्दै गएर सम्भवतः पछि त्यो गढीलाई नै ढाल्न सक्ने अवस्था भएको हुँदा अहिलेको सन्दर्भमा भएका इतिहासलाई सिँगार पटार गर्न लाग्नुभन्दा पनि अहिले यो जुन हामीले देखिरहेका छौँ, यो पहिरो जुन देखिरहेका छौँ, यति धेरै ठुलो सङ्ख्यामा यो पहिरो आइरहेको छ। यो झरिरहेको पहिरोलाई कसरी नियन्त्रण गर्ने, कसरी बाँध बाँध्ने, कसरी यसलाई संरक्षण गर्ने, यसलाई कसरी चाहिँ अब लड्न नदिने, त्योतिर हामी जानु जरुरी छ।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.